देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मेरो अनिता खत्री।
कति पढ्नु भएको छ?
मैले प्लस टु मात्र क्लियर गरेको छु।
के छ त्यति पढ्दा पढ्दै पनि कोरियाको रहर जागेछ?
अब त्यो चाहिँ जाग्नुको कारण चाहिँ के भने अब पढ्दा पढ्दा नि हल्का अलिकति केही गरौँ भन्ने सोच चाहिँ आएको भएर होइन, आफूलाई पनि आफ्नो खुट्टामा आफै उभिउँ भन्ने एउटा सोच भन्ने आएको भएर मात्र अब सबैमा यो कुराहरू सबैतिर अब केही गर्नुपर्छ भन्ने भएर मात्र अनि अघि यसो गरौँ न भन्ने चाहिँ।
नेपाली महिलाहरू यसरी विदेश जान्छन्, तर विदेशमा महिलाहरूलाई त्यति सुरक्षित छैन नि, थाहा छ?
नेपालमा नि त महिलालाई केही छैन, अब कति लगानी गरेर भनौँ न सबैको बाबाआमा शिक्षित हुँदैनन् होइन, सबैको बाबाआमा धन त्यो अलि हुनु पनि हुँदैनन्, अनि अब कुनैको गरिब हुन्छन्, अब आफ्नो दुःख सुख गरेर बाबाआमाले पढाएको हुन्छ, तर पढाएर पछि के हुन्छ त लास्टमा भने छोरी मान्छेहरू भने चाहिँ अर्काको घरमा जाने हो, बिचरा बिहा गर्ने पठाउने त्यति मात्र सीमित हुन्छ होइन। अब उनीहरूलाई पनि त अब मेरो छोराहरूले मेरो छोरीहरूले पनि त केही पढाएछन्, अब गरौँ केही गरौँ केही गर्छन्, भोलि जागिर खान्छन् यताउता गर्छन् भनेर गर्ने बाबाआमाको पनि त इच्छा हुन्छ नि त होइन। अब केही नभइसकेपछि त अब विदेशै गएर भए पनि आफूले केही गरौँ न त भन्ने होइन सोच, त्यही भएर।
के कुरा गर्यो भने तपाईँहरू महिलाहरू विशेष गरी विदेश जानबाट रोकिन सकिन्छ?
अब के कुरा त अब यहाँनिर नेपालमा केही सुविधा छैन, रोजगार छैन महिलाको लागि, अब त्यति साह्रो बाहिर देशमा सुरक्षा छैन भन्छन् होइन, नेपालमा पनि खासै सुरक्षा अब महिलालाई चाहिने महिलालाई आवश्यक पर्ने कुराहरू विकास भएको छैन होला सायद, भएको नि छैन। कतिपय महिलाहरू अब कतै उसमा भारी बोकेर इँटा बोकेर घर बनाउने ठाउँमा काम गरेर पनि आफ्नो जीविका चलाइरहेछन् होइन। कतिपय महिला एजुकेटेड अलिक पढेका छन् भनेदेखि अब त्यस्तै उस्तै ठाउँमा अलिकति मान्छेहरूको त्यो छ भनेदेखि मात्र हो महिलाहरूले पढ्ने जागिर खाने, नत्र भने यताउता अब त्यस्तै उस्तै गरेर आफ्नो त्यस्तै परिवेशमा हुर्केर त्यस्तै परिवेशमा आएको महिलाहरू भनेको त्यही हो लास्टमा, त्यही इँटा बोक्ने त्यही गर्ने, अब अर्काको घरमा बोक्ने, बिहा गरेर गइसकेपछि भनेको अर्काको घरमा जाने, बच्चा बच्ची भइसकेपछि त्यही हो, अब बच्चा बच्ची हुर्काउने गर्ने, श्रीमानलाई खुसी बनाउने, घर परिवारलाई खुसी बनाउने, त्यति मात्र हो, अरू केही पनि होइन। त्यही भएर म दोलखा जिल्ला।
तपाईँ कुन जिल्लाको वासी हुनुहुन्छ? दोलखा जिल्लाको सांसदलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
के भन्दा अब हाम्रो देशमा सबभन्दा ढिला ढिला चाहिँ हाम्रो दोलखा जिल्ला एकदम ढिलो छ विकासमा होइन, हरेक कुरामा ढिला छ। किनभने महिलाहरू छन् धेरै छन्, आएको विकासहरू छिटो चाँडोसम्म पुगेको हुँदैन, जति जति आएको विकास बिच बिचमैबाट चुहाउट भइरहेछ भन्ने सुनिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो दोलखा जिल्ला पनि अरूभन्दा कम नहोस्, छिटो छिटो विकास होस्, सबै भएको दोलखाका महिलाहरूलाई एकदम सुविधा होस्, जागिरहरूको अवसर गाउँ गाउँमा नयाँ नयाँ जागिरहरूको अब कुनै अवसरहरू ल्याउनु, नयाँ नयाँ प्रविधिहरू ल्याएर चाहिँ गर्नुपर्ने।
बुँदागत रूपमा जागिर भन्नुभयो यहाँले, कस्तो किसिमको जागिर भयो भने महिलाहरूलाई बढी ग्राह्यता मिल्छ जस्तो लाग्छ?
हजुर, त्यही त महिलाको अब हुन्छ नि शैक्षिक योग्यता कति छ त्यो अनुसार अब लेभल विद्यालयमा विद्यालय अथवा फाइनेन्सियल हजुर हो।
जस्तो विद्यालयको कुरा आयो, फाइनेन्सियल कम्पनीहरूको कुरा आयो होइन, त्यसपछि कम्पनीहरू कुनै त्यस्तो रोजगारमूलक।
अब थोरै पढेका महिलाहरू अब आफ्नो उसमा पढ्ने योग्यता हेरेर अब हुन्छ नि गाउँ गाउँमा नि आफ्नो शिक्षित पढाउने बोर्डिङ स्कुलहरू हुन्छ होइन, त्यसमा पनि महिलाहरूलाई त्यतितिर भुल्याउन पनि सकिन्छ होइन योग्यता हेरेर। अनि त्यसपछि सरकारी निकाय पनि त अब छ नि त, हेल्प पोस्टहरू हुन्छन् यताउता हुन्छन्, त्यहाँनिर नि खुबै हुन्छ नि त, त्यसमा पनि अब महिलाहरूलाई चाहिँ समावेश गरियोस् के। अनि त्यसको लागि पनि समावेश गरिसकेपछि सबै महिलाहरूले अब भनौँ न हो मेरो छोरीहरूले पनि यस्तो छ, मेरो छोरी पनि यस्तो गाउँमा छ भए पनि यस्तो काम गरेको छ भन्ने कुरा सबैमा समावेश होस्। अनि त्यो अवसर चाहिँ
मेरो अविनाश मगर।
कति पढ्नु भएको छ?
मैले 12 क्लियर गरेँ।
12 क्लियर गर्नु। बुवा आमाले तपाईँलाई पढाउनु भएछ त्यत्रो, के छ कोरियाकै लागि हो त?
हजुर। अब के हो अब यहाँ जागिर खाएर होइन बेरोजगारी बस्नुभन्दा बरु अब नेपालमा जति पढे पनि अब जागिरको चाहिँ अब भएन होइन, त्यस कारणले अब बाहिरको विकल्प पनि हामीले रोज्नु पर्ने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ
भनेपछि तपाईँहरूले जुन पढिराख्नु भएको छ त्यो शिक्षा नीतिमै कमजोरी हो कि सर?
कुन चाहिँ भन्नाले यो अहिलेको नेपालको यो शैक्षिक
जुन शैक्षिक जुन तपाईँहरू पढिराख्नु भएको छ, आज कोरिया जानुपर्ने बाध्यता छ, स्वदेशमा केही पनि भएन होइन, त्यसका लागि त्यो शिक्षा नै त्यस्तो भएर हो कि तपाईँहरू बाध्य भएर यहाँ आउनु?
हजुर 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 होइन, यो शिक्षाको चाहिँ कस्तो भने प्रयोग ठाउँ पनि राम्रो छैन होइन। यहाँ शिक्षाको मलाई लाग्छ कि शिक्षाको प्रणाली पनि ठिक छैन क्या, शिक्षाको नीति पनि क्या देशमा।
के छ, के चिज गर्यो भने तपाईँहरू जस्तो युवाहरू यो देशमै रहिरहनुहुन्छ?
अब जस्तै अहिले चाहिँ के हुन्छ भने अब हामी मैले होइन जुन अब मैले जुन पढिरहेको छु नि होइन, जुन मैले जुन पढिराखेको पाठहरू पनि होइन, पछि गएर मेरो सन्ततिले त्यही नै पढ्छ क्या। जुन मैले सिकेको उसले त्यही सिक्छ। जस कुनै पनि प्राविधिक खालको कुराहरू आउँछ, जस्तै सानो क्लासदेखि नै प्राइमेरी लेभलदेखि नै प्रविधि खालकोहरू आउँछ नि त, प्राविधिक कुराहरूलाई पनि जोड दिनुपर्छ होइन। जस्तै अब कुनै पनि एउटा पाठ पढेँ नि मैले, त्यो पनि मेरो भावी सन्ततिले त्यही नै पढ्छ क्या। मैले जे बुझेको छु त्यही नै बुझ्ने हो। तर फाल्टै अब मेरो भावी सन्ततिले होइन मैले जे बुझेको छु त्योभन्दा फरक किसिमको पनि बुझ्नुपर्ने हुन्छ होइन। नयाँ नयाँ
यसरी युवा शक्तिहरू बाहिर जाँदाखेरि र बेला बेलामा भारतले हाम्रो 10 गजा निच्दै जाँदाखेरि त देश त सिद्धिनु भयो।
देश त सिद्धिन्छ नै, तर पनि यसको लागि देश नसिद्ध्याउनको लागि होइन, देशलाई सिद्धिनु नदिनको लागि सरकारले पनि त राम्रो प्रोत्साहन दिनुपर्ने हुन्छ नि त। अब हामी युवाहरू, युवा शक्तिहरू बाहिरको देशमा पसिना बगाउनु त कसलाई मन हुन्छ र हामीलाई होइन।
तपाईँ कुन जिल्लाबाट सर?
म पाँच तर्फबाट
पाँचथर। पाँचथरमा पनि सांसद छन् होलान्,
सांसद
यो 601 मध्येमा।
छन्
ती सांसदलाई तपाईँले केही सन्देश दिनु जसका कारणले तिनको चेत आओस्, होस खुलोस् र रोजगारको लागि तपाईँलाई बाटो खुलोस्।
म चाहिँ के रोजगार सांसद त मेरो छिमेकी नै हुनुहुन्छ होइन, कमरेड गणेश कुमार कामा एमालेबाट हुनुहुन्छ होइन। म चाहिँ उहाँलाई के भन्छु भने हाम्रो यो जुन राष्ट्रिय स्तरको भन्दा पनि जस्तै देशव्यापी चाहिँ शिक्षा नीति चेन्ज गर्ने भन्दा पनि म चाहिँ के भन्छु, म चाहिँ विशेष गाउँको हुन्छ नि स्कुलको गाउँ विशेष आफ्नै स्तरको छिमेकी स्कुललाई नै विशेष प्रोत्साहन दिने मान्छे म चाहिँ होइन। जस गाउँको देशको चाहिँ पुरै शिक्षा नीति बदल्नु भन्दा पनि जो जुन त्यो छिमेकी स्तरमा गाउँ छ नि, स्कुल छ नि, त्यो स्कुललाई नै चाहिँ राम्रोसँगले प्रविधिक ढङ्गले चाहिँ बढ्यो भने चाहिँ राम्रो हुन्छ क्या।
मेरो नवराज भट्ट, घर चाहिँ बैतडी।
कति पढ्नु भएको छ?
मैले ब्याचलर पढेर मास्टर रनिङ अहिले।
अनि यहाँ यो लाइनमा आउनु भएको रहेछ, के का लागि हो?
म कोरियन फर्म भर्नको लागि।
हो, कति बुझाउनु पर्दो रहेछ?
हजुर, अहिले 24 अमेरिकी डलर छ। अब सबै हिसाब गर्दाखेरि 2540 हुन्छ।
ए बुझाउँदाखेरि के छ त, तपाईँले फारम भरेपछि ग्यारेन्टी हुन्छ तपाईँ जाने?
2540 हजुर। ग्यारेन्टी चाहिँ हुँदैन, पास भएपछि आशा मात्र छ, रोजगारको ग्यारेन्टी हुँदैन पास हुँदैमा होइन। त्यस्तै आश छ जाने।
स्थानीय चुनाव नजिक आउँदैछ, तपाईँ जस्तो युवा वर्गहरू बाहिर जाँदै भोटको लागि यसरी फारम भर्दै हुनुहुन्छ, के छ कारण?
हजुर, अब स्थानीयको चुनाव त हो नि त होइन। अब मान्छेलाई परिश्रम चाहिन्छ अनि पैसा पनि चाहिन्छ होइन। पैसा कमाउनुको लागि त विदेश जानुपर्ने, नेपालमा छैन होइन। नेपालमा कमाएर यो पैसा नै भएन अनि नेपालको राजनीति नै यस्तै छ। त्यसपछि विदेश जाने रोजगार अवसर पनि छैन, त्यही भएर विदेश नै बाध्य भएको भयो।
रोजगारीका अवसरहरू नि छैनन्।
यति धेरै पढ्नुभयो, बाबुआमाले त्यत्रो दुःख गरेर तपाईँलाई ब्याचलर पढाउनु भयो, कोरियाको लागि होला?
कोरियाको लागि होइन, नेपालमा रोजगारीको लागि त हो, र रोजगार नेपालमै बस्नुको लागि हो, तर हाम्रो बाध्यता बस नेपालमा रोजगारी नपाएर विदेश बाध्य भएको।
भनेपछि युवाहरू विदेशिनु स्वदेशमा रोजगारको वैकल्पिक उपाय नभएर भन्नु पर्यो, वैकल्पिक रोजगार नभएर।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै तपाईँहरूले भोट दिएका नेताहरू त टन्न मोटाएका छन् नि,
अनि मैले त्यही त
उनलाई अझै मोटाउ भन्न चाहन्छु। त्यहीबाट
अलि घटाउनु भन्न चाहन्छु नि।
भन्नुहोस्, खुलेरै भन्नुहोस् न,
उहाँलाई देशमा रोजगारीको अवसर सिर्जना गर्नुहोस्,
हाम्रो देशमा रोजगारीको सिर्जना नभएर हामी विदेशमा बाध्य भएका छौँ।
रोजगारी अवसर।
के गर्यो भने तपाईँको एजुकेसन बराबरको रोजगार तपाईँलाई दिनलाई सरकारले उपाय अपनाउन सक्न, किन त्यस्तो उपाय छ तपाईँसित भन्नु?
हाम्रो त्यस्तो उपाय छैन। अब हामीले मेहनत गरेपछि नेपालमा पनि छन् त रोजगारीको अवसरहरू। त्यही भएर यो धेरै कम्पिटिसन छ अब नेपालमा के अरे जागिर खानको लागि। त्यसपछि अब यसमा पास भएपछि 100% नभनौँ, त्यही पनि हामी जानलाई अलि विदेश नै राम्रो हुन्छ पैसाको लागि।
विदेश जानु रहर कि बाध्यता?
पैसाको लागि बाध्यता नै हो।
र बाध्यता हो। मेरो नाम शिवराज पौडेल,
कति पढ्नु भएको छ?
मेरो ब्याचलर कम्प्लिट।
अनि आज लाइनमा लाग्नु भएको छ, के छ स्वदेशमा रोजगार नभएर यसको वैकल्पिक उपाय खोज्या हो त?
हजुर हजुर हो। यो देशमा मेरो के गर्छ, मेरो शैक्षिक योग्यताले भेट्ने खालको रोजगार मसँग छैन। धेरै कम्पिटिसन छ, सबै खालेमा कम्पिटिसन छ। किन भन्दाखेरि म यो विदेश जानु भनेको मेरो बाध्यता हो, सबै किसिमले बाध्यता भएर मैले अहिले ब्याचलर कम्प्लिट गरेँ, तर मलाई सुहाउँदो खालको जागिर छैन। धेरै कम्पिटिसन छ, परिवारलाई त्यो किसिमको हेर्नुपर्ने हुन्छ, आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ। यो क्षणिक समयको लागि सबै जिम्मेवारी सम्हाल्नको लागि यो बाध्यता मात्रै भएको हुनाले म केही समयको लागि विदेश हुनुपर्ने। म जस्ता शिक्षित युवाहरू, देश बनाउने युवाहरू हामी, तर बाध्यता बस हामी चाहिँ विदेश जानु परेको छ। यो विखण्ड, यो नराम्रो कुराहरू, यो नेताहरूले गर्दाखेरि हाम्रो यो देशमा उनीहरूले आफ्नो के छन् दायित्व सम्झिनन्, खालि देशलाई डुबाउने, देशलाई चाहिँ गरिब बनाउने, आफू मात्र बन्ने खालको यो एउटा हाम्रो यो कम्युनिटी हाम्रो देशमा यस्तो भएको हुनाले बाध्यता बस हामी जस्ता युवाहरू ब्याचलर पास गरेर के गर्छ हुन्छ, यहाँ डिग्री पास गरेर साथीहरू हुनुहुन्छ, फर्म भर्न लाइनमा हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। त्यही गरेर गर्दाखेरि हाम्रो यो अहिलेको अवस्थामा यो शिक्षाको आमूल परिवर्तन गर्ने अवस्थामा हामी चाहिँ अब जागिरको अवसर नभएको हुनाले बाध्यतावश हामी विदेश जान
तपाईँ यसरी ब्याचलर पढुन्जेलसम्म तपाईँका गाउँमा सांसदहरू थिए होला, 601 जना सांसद छन् यो देशमा है।
छ। हजुर
ती 601 जना सांसद कुनै न कुनै जिल्लाबाट आएका छन्, तपाईँको क्षेत्रबाट तपाईँले पनि भोट दिनुभयो होला।
छन्। हो,
तपाईँ यति पढुन्जेलसम्म यो देशमा शिक्षाको गुणस्तर, शिक्षाको त्यो शिक्षा अनुसारबाट तपाईँलाई चाहिँ रोजगार जब छैन भनेपछि त्यो विषयमा तपाईँले यो युवाहरूले आवाज उठाउनु भयो कि भएन?
हामी युवाहरूले हरेक पङ्क्तिमा हरेक ठाउँ ठाउँमा आन्दोलन पनि गऱ्यौँ। हाम्रो युवाहरूलाई के हुन्छ भन्दाखेरि विद्यार्थीलाई टायर मात्रै रूपमा, टायर बाल्ने, सडक तताउने रूपमा मात्र प्रयोग गरे नेताहरूले। हामी विद्यार्थीहरू पनि एकजुट हुँदा हुँदै पनि यहाँका के छ भन्दाखेरि यहाँको नीति के छ भन्दाखेरि पुरानै खालको नीति, पुरानो खालको नीतिलाई यो संस्कारलाई बदल्न नचाहने यथास्थितिवादी हुनाले उनीहरूले चाहिँ आफ्नो संस्कार बदल्न नचाहने भएको हुनाले होइन, यो हामीले गजब चाहे पनि टाइम टाइममा उहाँहरूले के छ भन्दाखेरि उहाँहरूले बुढो नीति, उहाँहरूको पहिलेको जुन नीति छ नि त्यहाँबाट बदल्न चाहनुहुन्न। त्यो कारणले गर्दाखेरि हामीले युवालाई चाहिँ के गर्न चाहनुहुन्न, जिम्मा दिन चाहनुहुन्न। सबभन्दा उहाँ डराउनुहुन्छ, युवालाई जिम्मा दियो भने के हुने हो, कसो हुने हो।
कति पढ्नु भएको छ सर?
+2 क्लियर।
के छ,
कोरियनमा जस्तै नेपालमा अहिले त्यति रोजगारीको व्यवस्था छैन होइन। नेपाल सरकारले युवा सशक्तिकरण गर्न सक्यो भने अलिकति युवाहरूलाई रोजगारीमूलक हरेक कुरामा अलिकति प्रोत्साहनसहित सरकारले युवालाई सशक्तिकरण गरियो भने सायद यो लाइन आज देख्नु पर्दैन थियो होला।
भारतले नेपाली सिमानामा बिस्तारै बिस्तारै मिच्दै आइरहेको छ। तपाईँहरू यस्तो शिक्षित वर्गको युवाहरू कोरियातिर धाउँदै हुनुहुन्छ, यसले यो देश तपाईँ फर्किँदा रहला जस्तो लाग्छ नै?
त्यो एउटा मैले भने सरकारबाट हामीले एकदम उच्च स्तरीय छानबिन गरेर एउटा भारतसँग नझुकेर हाम्रो एउटा स्वाभिमानको लागि, राष्ट्रियताको लागि हामी एकजुट भयो भने भारत आफै पनि साइड लाग्नेछ। नेपालका नेताहरू कस्ता
तर त्यसमा त तपाईँहरू युवाहरू बाहिर भएपछि ती बुढाखाडाले त के गर्छ?
बुढाहरूले सिट छोडेर हिँड्नु पर्यो नि, हामी गएर बस्छौँ। बुढाबुढीले दिन पर्यो नि, हामी नेतृत्व गरेको होइन।
तपाईँहरूले
बुढाबुढीमा बुढाहरू कुर्चीमा गएर बस्ने अनि हामी युवाहरू यहाँ बाहिर गराएर त्यहाँ गएर भारतको सीमा त्यसै सारिन्छ होइन। उनीहरूले काम गर्ने वातावरण गरिदिन पर्यो, इन्भाइरोमेन्ट भयो भने युवाहरू किन जान्छ बाहिर?
सुन्नु सर, अमेरिकामा के अरे ठिटाले चाहिँ बुढालाई तलब दिएर राख्छ प्रधानमन्त्री भने, नेपालमा चाहिँ नेता बुढा भएर ठिटालाई चाहिँ तलब दिएर राख्छ, त्यस्तो छ सर हाम्रो नेपालमा सर।
के छ त? तपाईँहरू यति धेरै युवाहरू हुनुहुन्छ, सायद बुढाभन्दा युवा नै बेसी होला, र पनि युवाहरूले बुढालाई जनदबाब दिन नसकेको कारण के जस्तो लाग्छ?
छौँ सर। किन सर, किन यस्तो दबाब दिन नसकेको भयो सर? भन्छ बाउभन्दा छोरा जान्ने भयो भन्छन्, त्यही हो सर मुख्य कारण। अनि बाउ हुँदा हुँदै छोरा त्यो हुँदैन, त्यसको कारणले हाम्रो नेपाल बिग्रिरहेको छ सर।
अब छोरालाई पढाएर शिक्षित बनाएपछि जान्ने नभएर के हुन्छ त? के हुन्छ जस्तो लाग्छ
त्यो त हो कि सर, त्यो दिएर शिक्षित बनाएर भने भएन नि त सर। एउटा बाटो, राम्रो बाटो यसमा लाग्नुपर्छ भनेर एउटा हामीलाई नेताले पनि यस्तो हाम्रो ठाउँमा हजुर पनि युवाहरू गर्नुपर्छ भने उहाँले उक्साएर एउटा त्यो देखाएपछि हामी गर्ने हो नि सर, हो कि नै?
तपाईँहरूलाई? कस्तो खालको रोजगारी दियो भने यो देशमै बसेर तपाईँ गर्न चाहनुहुन्छ?
त्यो रोजगारी भनेको सर यस्तो, हामी योग्यता अनुसार रोजगारी दिनु पऱ्यो हामीलाई नै। अब सानो योग्यता छ, धेरै रोजगारी ठुलो रोजगारी पनि खोजे होइन सर, योग्यता नेपालमा हो सर।
अलिकति के हुन्छ नि पढाइको जुन हाम्रो नेपालमा शैक्षिक अवस्था छ नि त्यसलाई चेन्ज गर्नुपर्छ कि यो पण्डित पढाइ छ नि जुन यो पढेर मात्र त्यसले रोजगारी सबै एउटा अफिसमा एउटा कुर्सीमा घुमेर मात्र जागिर छ कि त्यस्तो चाहिएन भने एउटा सिपमूलक विद्यालयहरू
पढाइ हुँदैन,
के छ सिपमूलकमा तपाईँले जानेको, तपाईँको आफ्नो मनमा लागेका एक दुईटा कुरा भनिदिनुहोस् न सिपमूलक।
खोलुन् होइन। जस्तै विद्यालयमा एउटा जुन एउटा पण्डित खालको पढाइ छ त्यो पढाइलाई अलिकति बाहेक बनाएर अर्को एउटा सिपमूलक विकसित हरेक किसिमका नेपालमा अहिले हरेक किसिमकाहरू अहिले उत्पादनमूलकहरू हुन्छ। उता उत्पादनमूलकतिर पनि हामीले निर्माण क्षेत्रतिर पनि त्यस्ता खालका एउटा दक्ष जनशक्ति पनि हामीले उत्पादन गर्न सक्छौँ।
त्यस सक्छौँ।
जस्तै युवाहरू परिचालन नभएको पनि होइनन्, धेरैदेखि आन्दोलनदेखि लिएर युवाहरू धेरै परिचालन भए, केवल तिनी बन्द हडताल आन्दोलनमा मात्र भए।
त्यसमा
तर त्यति बेला विद्यार्थी राजनीति नगरेका पनि होइनन्, कुनै त्यही ठुला नेताहरूका लागि मात्र भएको छ राजनीति पनि।
सरकारले ध्यान दिएन,
किनकि गाउँ स्तरमा अहिले जुन अहिले स्थानीय निकायको चुनाव हुन्ला, अहिले युवाहरूले हामी यो नेताहरूको मात्र ठुलो चाड हो कि चुनाव भनेको, युवाहरू त तिनीहरूको प्रचार प्रसारमा हिँडिने मात्र हो, लास्टमा गर्ने केही छैन।
प्रचार हिँड्दैन, दुई चार पैसा दिने युवालाई यत्तिकै राखिदिने हो, त्यही हो सर।
त्यही भएर युवाहरूलाई पालो दिनु पर्यो, युवाहरूलाई सशक्तिकरण गर्न सक्नु पर्यो।
सरकारले त्यसलाई पहल गर्नु पर्यो, युवालाई अगाडि बढाउनु पर्यो। हामीले एउटा केही सिपमूलक उत्पन्न गर्न लाग्यो भने सर सरकारले वास्ता गर्दैन। हजुरको हामीले सानो कुरा उत्पादन गर्न लाग्छन्, त्यसलाई सरकारले प्रोत्साहित दिएर ठुलो बनाए पो देशको विकसित हुन्छ सर। हाम्रो युवाको यही हो सर चाहना। हामी नि यो विदेशमा गएर हामी नि अब मरिमरि दुःख गर्नु इच्छा छैन नि सर, हो कि नै? जति दुःख नेपालमै यस्तो सिपमूलक चिजहरू होस् नेपालमै गरिन्छ, आफ्नो पसिना बगिन आफ्नो देशको लागि बग्छ सर।
दशकौँ पहिला एकचोटि 5 क्लासमा पढाइन्थ्यो त्यो सिपमूलक डकर्मी सिकर्मीको किताब कसैले पढाएको छ?
छ सर,
याद छ है? यो याद छ है? त्यस्तै किसिमको किताब पनि प्लस टु देखी लिएर तपाईँहरूको ब्याचलर डिग्रीसम्म पढाइरहोस्, सिपमूलकलाई त्यसलाई जोडेर लगिरहोस् जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तै सिपमूलक हरेक क्षेत्रमा सिपमूलक गराओस् के विद्यालय के भयो
हो सर।
अहिले त 21औं शताब्दीको
भने एउटा
विद्या हो सर,
जमाना छ, टेक्निकल आइटीको
टेक्निकलको जमाना छ।
हो सर।
यो पनि क्लासदेखि होइन स्कुलदेखि नै यसको सुरुवात गरोस् जस्तो लाग्छ कि लाग्दैन?
विद्यालयमा नि त्यस्तो आओस्, हो त्यस्तो 100% हो, यसको निर्माण गर्नुपर्छ सर
कम्प्युटरदेखि लिएर अरू।
21औं शताब्दीमा टेक्निकल भएर गइसक्यो, तर मान्छे चाहिँ जहाँको त्यहीँ हो क्या।
बच्चादेखि।
त्यो मान्छेलाई त्यहाँ पनि कति
अरूको देशमा सर तपाईँको पढाइ सँगसँगै प्र्याक्टिकल पनि हुन्छ। अब कुन लाइनको पढाइ भन्छ त्यही लाइनको टेक्निसियन लाइन छ भने टेक्निसियन लाइनको पढ्छ, प्र्याक्टिकल पनि हुन्छ। हाम्रो नेपालमा तर त्यो छैन, खालि पढाइ मात्र छ। त्यही भएर नै हामी पछाडि छौँ सर नेपालीहरू।
एउटा पश्चिमको एकजना युवाले अस्ति एउटा कार बनाउनु भयो।
हो सर, कार बनाए कुन ठाउँमा एउटा विद्यार्थीले हेलिकप्टर नि बनाए सर, खोइ सरकारले ध्यान दिएको? नेपालमा छ नेपालीहरूको छ, नेपाली स्टुडेन्टहरूको दिमाग नै छ सर, तर सरकारले हेर्न सक्दैन। सरकारले खोइ त्यसलाई बढाएन,
तपाईँहरूको उमेर हेर्दा त अहिलेका नेताहरू जुन छन् 601 सांसद मध्ये केही नेताहरू जसले यो देशलाई लिड गरिराखेको छ, यिनीहरू त बाजे सरहका छन्। यी बाजेलाई तपाईँले केही सन्देश दिनुहोस् त।
के सन्देश दिन चाहन्छु भने त्यो राजनीति जुन पहिलादेखिको राजनीति त्यो राजनीतिले अब चल्दैन। अलिकति युवाहरूलाई पनि तपाईँहरूले परिचालन गर्नुहोस्, युवाहरूलाई प्रोत्साहन गर्नुहोस्। राजनीति क्षेत्रमा पनि विद्यार्थीहरू नेपालमा राजनीति अस्थिरताले गर्दा सधैँ दिनौँ विदेश हिँड्न नपरोस्, त्यसरी आज यो कोरियामा जानको लागि यो लाइन देख्न नपरोस्।
नपरोस् नेपाली
नेपालमा पनि रोजगारीका सिर्जनाहरू गर्न सकिन्छ, नेपालमा पनि विकास गर्ने विकासका कार्यहरू धेरै छन्। अहिलेको तुलनामा अहिले यहाँ फाटेफुट्टे कामहरू भइरहेको देखिन्छ, त्यो इन्डियनहरू आएर गरिरहन्। त्यो हो, नेपालीको अलिकति कमजोरी छ, नेपालमा हामी गर्न चाहँदैनौँ। अलिकति सोच पनि, अलिकति नेपालीको सोच पनि विकास गर्नुपर्छ। त्यो विकासको लागि सरकारले एउटा इन्भाइरोमेन्ट बनाइदियो भने एउटा दक्षता किसिमको तालिम दिनु, अनि त्यसपछि हाम्रो यो विद्यालय जुन एउटा हाम्रो शैक्षिक अवस्था छ त्यसलाई चेन्ज गरेर अलिकति टेक्निकली रूपले अगाडि लान सकियो भने अलिकति हामी युवाहरूलाई सशक्तिकरण गरेर परिचालन गरेर युवाहरूलाई रोजगारी दिन सकिन्छ। होइन भने युवाहरूको अवस्था नेताहरूले यहीँ राजनीति गरे गरे हुन्छन्, भारतसँग दैनिकी साइनो जाँड्दै गाँच्दै भारतको नेपालको सीमा मिचौँदै ल्याउँछन्।
नेपाल कहिले सुध्रिँदैन। गुलामी
सब यो नेताकै कारणले गर्दा यस्तो भएको हो। होइन भने हामी आउँदा देश फेरि भारतको हातमा नपर्ला पनि भन्न सकिन्न। अघि तपाईँले त्यस्तै भन्नुहुन्छ, त्यस्तै नहोला भन्न पनि सकिन्न। त्यही भएर नेताहरूले युवाहरूलाई एकदम सशक्तिकरण गरेर नयाँ पुस्तालाई पालो दिन जरुरी छ।
राजनीति गरे पनि स्वार्थको लागि राजनीति नगर्नु, नेपाल हाम्रो देशको लागि राजनीति गर्नु, देशको लागि। यहाँ चाहिँ नेपालको राजनीति के छ भने सर, स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँ ठुलो मान्छे भएर प्रधानमन्त्री हुनुहुन्छ, उहाँको त्यो पैसा विदेशमा गएर ब्याङ्क ब्यालेन्स गरेर उनीहरूको स्ट्यान्डर्ड लाइफ पारिवारिक समस्या उनीहरूको त्यो के अरे स्ट्यान्डर्ड गर्नुहुन्छ। अब हामी जनता त हेरे हेरे सानो जनताहरू सानोको सानो कहिले पनि माथि जान सक्दैन सर। अनि त्यसको लागि के सन्देश छ भने सर, नेताहरूलाई राजनीति गरे पनि व्यक्तिगत स्वार्थको लागि होइन, हाम्रो नेपाली जनताको लागि राजनीति गर्नु पर्यो। किन विदेशीको लागि अहिले हेर्नु कति लाइन छ यसको लागि, यहाँ मात्र अन्त झन् कति होला सर। आर्थिक किन भयो?
साँच्चै एउटा जोडिहालौँ, कति तिर्नुहुन्छ तपाईँले अहिले फारम भर्दा?
हाम्रो फारम भर्दा कति 2600 छ नेपाली, फिर्ता आउँदैन सर।
यो फिर्ता आउँछ
यो त उता गभर्मेन्टलाई हो, गभर्मेन्टलाई।
कोरियाको गभर्मेन्टलाई।
अनि यहाँको पैसा नेपालमा होइन, पैसा छ नेपालमा छ त नेपालीको त्यो छैन सर।
विदेशमा जाने नेपालीलाई प्रोत्साहन दिनुभन्दा नेपालमै रोजगारीको सिर्जना र दक्षता मूलक कार्यक्रम ल्याउनु जरुरी छ।
रोजगार दिनु पाउनु जरुरी छ एकदम यो चाहिँ सर।
यही भूकम्प पुनर्निर्माणको कार्यक्रम अझै पनि यही गरे गरे छ, अझै दक्षता जनशक्ति उत्पादन गर्नै सकेको छैन।
अझैसम्म विदेशबाट धेरै सहयोग आएछ, अझैसम्म भन्ने ठाउँमा अझैसम्म पैसा नै बाँडेको छैन सर। के कारणले यति बेलासम्म छ सर। अनि अब ठुल्ठुलो माथि माथि पोस्टको मान्छेहरूले अब घर बनाएर दुई तिनवटा काठमाडौँ घर बनाएर त्यो भइसकेको छ। हामी सानो मान्छे सानो सानो, त्यही भएर नेपाल पनि जहिले नै पिछडिएको छ। अनि हामी यस्तो युवाहरू, अहिलेको युवाहरू हामी त देशको लागि केही गर्छौँ भनेर आउनु छ, तर हामी युवाहरूले किन बाहिर।
कति पढ्नु भएको छ सर?
अब मैले ब्याचलर रनिङ हो।
आज लाइनमा लाग्नु भएर चाहिँ कोरियाका लागि पढ्नु भएको हो त त्यो?
अब होइन नि, अब यो देशमा के गर्नु छ? अब ब्याचलर पढे नि, डिग्री पढे नि केही छैन। अब पैसा कमाउनु पर्ने छ, त्यही भएर लाग्यो अब लाइनतिर।
यसरी युवा शक्तिहरू बाहिरिँदा देश त खोक्रो भयो नि त।
अब के गर्नु छ र यहाँ बसेर? अब केही सकिएन गर्नलाई, त्यही भएर बाहिरै गएर समय बेचेर केही कमाउँ भनेर लागिएछ।